चाहिँ गुरुहरूले गरिन्छ। ल, कार्यक्रम स्थलमा आइपुग्यौँ। अब यसरी आफ्नो दौतरी मेमेहरूले यसरी बोकेर लाने चलन हुन्छ। यसरी टोल नम्बर 7 र 8ले आजदेखि हुन गइरहेको घाँटु मेलाको लागि स्वागत गेटहरू, स्टेज निर्माणपछि सबै तयारी भइसकेको छ भने यता हाम्रो घाँटु नाच्नको लागि घाँटुनी आमाहरू यसरी पहिराउनका लागि घाँटु रोदी घरमा जम्मा भई अब ज्योतिषीले दिएको समयअनुसार 2 बजे बिताई हाम्रो दिन छ। त्यसको लागि यहाँ आमाहरूले पहिराउने काम हुँदैछ। गाँडो पहिरेबाट मानेवाला आमा खार्बिनी गुरुङ, आमा बेलमाया गुरुङ, आमा लिरकुमारी गुरुङ, यसरी हाम्रो सुन्दरी घाटुनीहरूलाई यसरी पहिर्याउँदैछ। ल है, सबैजना आउनुहोला। आजबाट सुरु हुँदैछ भुजुङमा घाँटु मेला। यता फेरि स्टेजमा विशेष गरी हाम्रो बर र पिपल चाहिँ हाम्रो यो स्टेज सजाउनुमा एकदम चोखो यो बारको रूपमा बर र पिपल मान्दछ। यो यता आमाहरूले उन्दैछ। आजबाट हुन गएको यो घाँटु मेला। ल नमस्कार, ए माने बाला नमस्कार। यो हाम्रो आमाहरू, टोल नम्बर 7 र 8 का आमाहरू बिहानैदेखि बर पिपल उन्दै। माने आने छ्यास्यौँ दे। यहाँ हाम्रो टोल नम्बर 7 र आमाको बुवाहरूले स्टेज बनाउने, आमाहरूले स्टेज पहिराउने काम हुँदैछ। सबैजना आजबाट हुन गइरहेको यो घाँटु मेलामा हार्दिक स्वागत गर्न चाहन्छु। ल, हाम्रो भुजुङलाई माया गरेर मेरो भिडियो मार्फत घाँटु मेलामा, आजबाट हुन गइरहेको घाँटु मेलामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। 2570औँ वर्ष पुरा भएको पुनित अवसरमा हाम्रो बुद्धको यो जन्मोत्सवलाई उत्सवको रूपमा मनाउँदै हामी घाँटु मेला सञ्चालन हुन गइरहेको छ। त्यसको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो बर र पिपलको पात पवित्र मान्दछ। यो एउटा पनि पात तल झर्न हुँदैन। यो यसको चाहिँ हाम्रो पहिल्यैबाट चलन चल्ती अनुसार चोखो रूपमा यसलाई मान्ने गर्दछ। स्टेज सजाउने आज वैशाख 18 गतेबाट शुभ साइत परेको यो घाँटु साइत हेरेर घाँटु अब आजबाट घाँटु नाच सुरु हुन्छ। स्टेज बस्नको लागि उपयुक्त स्टेज निर्माण गरिएको छ। हाम्रो गमबहादुर गुरुङको साथीहरू र रिमे फौदाहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो स्टेज बनाएको छ उहाँहरूको थेबा रिमे थेबा मैमै।
ल, क्याङ वेन, फरक्क, क्याङ वेन, क्याङ वेन। ल, नमस्ते।
नमस्ते।
अब सुरु भइसकेको छ हाम्रो आजको शुभ साइत। ज्योतिषको शुभ साइतलाई पछ्याउँदै हाम्रो गुरुहरू, घाँटसु नानीहरू अनि यता साथीहरू है, साथीहरू, आमाहरू अनि गुरुहरू सबै मिलेर यता हाम्रो थिबे मैमै फेरि, ए भत्तु थिबे मैमै च्याट्ट उनीहरू पनि अब एकछिनमा ड्रेसमा आउँछ। यता रिमाहरू पनि सबै ड्रेसमा आउँछ। भोलिबाट धमक्क हाम्रो घाटो उत्सव चाहिँ रमाइलो हुनेछ। यता फेरि हाम्रो सुनिता भ्लगबाट नै आउँदैछ है। सबैले सब्सक्राइब अझै बढाउनु होला। नानीहरू च्याट्ट भएर बसेछ। अब यहाँ मैमाहरूले बोकेर हाम्रो कार्यक्रम स्थलमा लाँदै छौँ। एकछिनपछि हामी यो समय हाम्रो ठिक्क ज्योतिषीले दिएको समय चाहिँ 2:30 बजे बिताएर भएको हुनाले अब केही छिनपछि हाम्रो सबैजना कार्यक्रम स्थल ठाँटी भवनमा जाँदैछौँ। अब यसरी आफ्नो दौतरी मैमाहरूले यसरी बोकेर लाने चलन हुन्छ।
आङी बाउ गाह्रो कि अनि।
ल, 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 ल। ल, यसरी अब कार्यक्रम स्थलतर्फ। आज चाहिँ हाम्रो बाजा चाहिँ केही छिनमा आउँदैछ। आज शुभ साइत जुराउने काम हुँदैछ। यसरी हाम्रो घाटुनीहरूलाई यसरी बोकेर अब शुभ साइतलाई पछ्याउँदै कार्यक्रम स्थल ठाँटीमा लगिँदैछ रोदी घरबाट। ल दा आया बा। ल। यता फेरि आमाहरू बुन्दै। ल दाइ न। ल, कार्यक्रम स्थलमा आइपुग्यौँ। यसरी घाटु चोख्याउनको लागि मूल पानीमा जाँदै त्यसपछि चोखाएर आएर आजको दिनबाट सुरु हुँदैछ। चोखाएर उहाँहरू आइसक्नु भएको छ। र यसरी सुरुको दिनमा मन्त्रबाट जातेर यसरी तीनचोटि मिसामाबाट रक्सी चढाएपछि र यो गीतबाटै ढलाउने र गीतबाटै उठाउने हाम्रो आजबाट सुरु भएको छ। सती घाटो, सुन्दा घाटो र बारेमासी घाटो, तीन प्रकारको घाटोहरू नाच्नेछन्। मट्टे हलदार। घाटोलाई थप प्रोत्साहन दिनका लागि विदेशी पाहुनाहरू पनि हाम्रो यो 4 दिने मेलामा आउनुभएको छ। र त्यस्तै गरी हाम्रो बहुचर्चित भ्लगर ज्याक दाई, ज्याक दाई पनि यहाँ कार्यक्रममा आउनुभएको छ। ज्याक दाईलाई हामी हार्दिक स्वागत चाहन्छौँ। यसरी देवी घाटुनी माथि चढ्छ र यसरी सती छ कि छैन भनेर यसरी गुरुहरूको गीतबाट यसरी लठाउँछ र गीतबाट नै पाहुनाहरूलाई चोखाउने गर्दछ। र विशेष गरी यो 18 देखि 21 गतेको दिनमा उहाँहरूको हातबाट र गुरुहरूको गीतबाट गाइने आशिक कार्यक्रम विशेष मान्दछ। सबैजनालाई आशिक लिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी शक्ति चढेको हुनाले उहाँहरूको हातबाटको आशिक चाहिँ ठुलो मान्ने भएको हुनाले सबैजना यो आशिक विशेष मान्दछ। यसरी यही कार्यक्रम भएर हाम्रो पाहुनाहरू आजबाट आउने क्रम जारी हुन्छ। हाम्रो ज्याक दाई पनि हाम्रो र सोल्टी गोरेगुरुङ भ्लगर पनि हाम्रो ज्याक दाईको भ्लगबाट पनि आउँदैछ हाम्रो घाटु मेला। सबैजनाले माया गरिदिनु होला। यता हाम्रो ज्याक दाईले पनि घाटु मेलालाई थप प्रचार प्रसार गर्नका लागि यहाँ भुजुङमा आउनुभएको छ।
यता फेरि सबै सुटिङ हुँदैछ। यो सोती चढेपछि अब गीतबाटै ब्युँझाउनको लागि यहाँ हुँदैछ। गीतबाटै घाटु आउने, गीतबाटै ब्युँझाउने। अब यसरी गीतबाटै ब्युँझाउने चाहिँ गुरुहरूले गरिन्छ। अब चाहिँ बल्ल सकिएको छ। अब चाहिँ घाटु नाच सुरु हुन्छ। देउता चढेपछि गुरुहरूले स्यास्याइ तारे क्लिप।